यो मेडिसिटी हस्पिटलमा चाहिँ किडनी ट्रान्सप्लान्ट गरिसकेपछि पछाडि गएका फलोअपमा गएका बिरामीको आफन्तले चाहिँ किडनी नै निकालेर मृत्यु गराएको भन्छ भने हस्पिटलले चाहिँ यो चाहिँ उहाँको शरीरमा पुरै इन्फेक्सन भइसकेपछि किडनीको कारणले हो कि भनेर झिकेर चाहिँ चेक जाँचका लागि पठाएको र बिरामीको मृत्यु भएको भनिरहेको छ। आज चाहिँ करिब 5 दिन पछाडि चाहिँ मृतकको आफन्तले शव बुझेका छन् अथवा मृतकको परिवारले शव बुझेका छन्। इलामको चुलाचुलीका मृतक हुन्। उनलाई सामान्य उनी दुर्घटनामा परेका थिए। सामान्य दुर्घटनामा परिसकेपछि पछाडि असहज महसुस भइसकेपछि मेडिसिटी हस्पिटलमा गएका थिए। मेडिसिटी हस्पिटलमा गइसकेपछि मेडिसिटी हस्पिटलले चाहिँ उहाँलाई चाहिँ मृगौला डायलिसिस गराउनु पर्ने भन्यो। 6 महिना उहाँले मृगौला डायलिसिस गराएको र अनि 6 महिना पछाडि चाहिँ मृगौला फेर्न पर्छ भन्यो भनेर मृतकका ज्वाइँ कुमार राईले चाहिँ जानकारी दिएका छन् भनेदेखि मेडिसिटी हस्पिटलले चाहिँ हामीले नियमित रूपमा उपचार गरेको र त्यहाँपछि किडनी ट्रान्सप्लान्ट गरेर उहाँलाई घर पठाइसकेपछि दोस्रोचोटिको फलोअपमा आउँदा चाहिँ उहाँको शरीरमा पुरै इन्फेक्सन भएको, इन्फेक्सन भइसकेपछि चाहिँ उहाँको मृगौला झिकेर परीक्षणका लागि पठाएको र त्यही बेला मृत्यु भएको भनेको छ। यहाँ हस्पिटल भन्छ उहाँको परिवारको सहमतिमै मृगौला झिकेको भन्छ। मृतकका आफन्त कुमार राईले भन्छन् हामीसँग कुनै सल्लै नगरिकन चाहिँ हस्पिटलले मृगौला झिक्यो भन्छन्। अब यो कुरा उनीहरूले जानुन्। उहाँ मृतकको आफन्त कुमार राईले त मृगौलै हरायो, कहाँ पऱ्यो कहाँ पऱ्यो भनेर हस्पिटलले भनौँ भनेर पनि दाबी गर्नुहुन्छ भने हस्पिटलले चाहिँ मृगौला चेक जाँचका लागि पठाएका थियौँ, हामीसँग सबै चाहिँ पठाएको चाहिँ तथ्याङ्कहरू छ, यो देखाउन सक्छौँ र हामीले हस्पिटलको तर्फबाट चाहिँ उहाँहरूको चाहिँ छानबिन समिति बनाउका लागि छानबिन समिति बनाऊ भने त्यो छानबिन समितिलाई पनि हामीले छानबिनका लागि सहयोग गर्छौँ। मेडिकल व्यवस्थापन अनुसारै, मेडिकल टर्म्स अनुसारै हामीले चाहिँ यो चाहिँ रिपोर्टको लागि मृगौला झिकेर पठाएको हो भन्छ भने मृतकका आफन्त कुमार राईले चाहिँ यो होइन, हामीलाई थाहा नै दिएन, मेडिकलले मृगौला झिक्दा थाहा दिएन, मृत बिरामीको मृत्यु भइसकेपछि पछाडि मात्रै मृगौला झिकेको थाहा पाएँ भन्छन्। खास के हो भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छैन। आज चाहिँ मृतकका परिवारले लास बुझेर इलाममा नै आफ्नो परम्परा अनुसार चाहिँ दाह संस्कार गर्ने भनेर चाहिँ लास लगिरहनु भएको छ। अब यो हस्पिटलको लापरवाही हो अथवा बिरामीका आफन्तले अन्याय बोलेका हुन्, त्यो कुरा चाहिँ अब भगवान् जानुन् अथवा हस्पिटलले जानोस् अथवा मृतकका आफन्तले जान्छन्, हामीले जान्ने कुरा भएन। खास के हो, यस्ता खालका घटना नघटोस्, अब नदोहोरियोस्, बिरामी पनि नमरुन्, हस्पिटललाई पनि समस्या नहोस् भन्ने थिमबाट चाहिँ मैले अहिले भिडियो बनाउँदैछु। सबैलाई राम्रो होस्। खास भएको के, अब मृतकको आफन्त भन्छन् परिवारले हस्पिटलले हामीलाई थाहा नै नदिइकन मृगौला झिकेर मारो, मृगौला हरायो भनौँ भन्छन्। हस्पिटल भन्छ होइन, हामीले उहाँको मृतकको श्रीमतीसँग चाहिँ सहमति लिएर नै मृगौला झिकेको हो भन्छन्। यो चाहिँ सरोज सुब्बाको चाहिँ मृत्यु भएको विषयलाई मैले यहाँ जोडिरहेको छु यो भिडियोमा। धन्यवाद सबैजना साथीहरूले। भिडियोमा केही चित्त बुझेन भने।